र पक्कै पनि हाम्रो भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियोको चाहिँ हैन टपिक चाहिँ के रहेको छ भनेर चाहिँ। हजुर, तपाई चाहिँ एकदमै सही हुनुहुन्छ। आजको टपिक चाहिँ हामी बीएससी फोर्थ इयरको चाहिँ प्रोजेक्ट वर्कको बारेमा चाहिँ कुरा गर्नेछौँ, जुन चाहिँ अहिले हाल थोरै चेन्जेस भएर चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ त्यसलाई प्रकाशित गरिएको छ। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाई यदि यो भिडियो फेसबुकबाट हेर्नुभएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। आउनुस् भिडियो सुरु गरौँ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ तपाईले चाहिँ विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालय हैन। यहाँ चाहिँ तपाईको चाहिँ म तपाईलाई जुम गरेर देखाउँछु। र यहाँ चाहिँ भनेको छ विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालय, कीर्तिपुर, काठमाडौँ, नेपाल। र यहाँ तल चाहिँ प्रकाशन मिति चाहिँ यो 3/31 हैन, असारको 31 गते हैन, लास्ट महिनामा गरिएको थियो। र त्यसपछि चाहिँ यहाँ तपाईले नोटिसमा पढ्न सक्नुहुनेछ श्री क्याम्पस प्रमुखज्यू, यो जति पनि यो टियुले चाहिँ सम्पूर्ण क्याम्पस एफिलिएटेड, टियु एफिलिएटेड हैन, जहाँ चाहिँ बीएससी पढाइन्छ त्यो क्याम्पसहरूलाई चाहिँ सम्बोधन गरेको छ। जेनरल बीएससी सञ्चालित आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरू हैन, जहाँ यो मैले भनिसकेँ बीएससी पढाउने क्याम्पसहरूलाई चाहिँ यो उल्लेखित गरेको छ। र त्यसपछि चाहिँ यो यहाँ चाहिँ के भनेको छ भन्दा विषय के बारेमा भन्दाखेरि प्रोजेक्ट वर्कको बारेमा चाहिँ यहाँ विषय दिएको छ। र यहाँ चाहिँ लेखिएको छ उपरोक्त विषयमा विज्ञान तथा प्रविधि अध्ययन संस्थान विद्या परिषदको मिति 2078 जेठ 11 गतेको बैठक निर्णय अनुसार यस विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत अध्ययन अध्यापन हुने बीएससी तहको चौथो वर्षको प्रोजेक्ट हैन वर्क जसको चाहिँ कोड रहेको छ प्रो 406 को प्रामार्जित कार्यविधि 2078 आवश्यक कार्यार्थ पठाइएको छ। सो अनुसार गर्नु गराउनु हुन अनुरोध छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हैन प्रोजेक्ट हैन, पक्कै पनि तपाईहरुले चाहिँ थेसिस भनेर चाहिँ थाहा नै छ होला। बीएससी फोर्थ इयरमा चाहिँ अहिले चाहिँ के भनेको छ प्रोजेक्टहरू जुन चाहिँ कोड प्रो 406 भनेर चाहिँ कार्यविधि यो नाम हो प्रोजेक्ट वर्क भनेर चाहिँ प्रोजेक्ट वर्क प्रो 406 भनेर चाहिँ अहिले नयाँ नाम हालेको छ, चेन्ज गरेको छ, जुन चाहिँ परिमार्जित कार्यविधि 2078 अनुसार चाहिँ हैन। यो अनुसार चाहिँ सबै जति पनि क्याम्पसहरू छ तिनी क्याम्पसहरूलाई चाहिँ के गर्न लगाइएको छ भन्दाखेरि प्रोजेक्ट वर्कको यो परिमार्जित कार्यविधि हैन 2078 को जुन नयाँ यो अध्ययन गराउने यो उस प्रोजेक्टको लागि चाहिँ भनौँ कार्यविधि हालेको छ टियुले चाहिँ आफ्नो वेबसाइटमा, त्यसअनुसार नै गर्न र विद्यार्थीलाई गराउनको लागि चाहिँ यसले आग्रह गरेको छ। र कार्यविधि यस अध्ययन संस्थानको वेबसाइट हैन, हाम्रो वेबसाइट www.tuiost.edu.np बाट डाउनलोड गर्न सकिनेछ भनेर भनेको छ। र पक्कै पनि यो भिडियो मार्फत तपाईले थाहा पाइसक्नुभयो होला, तर तपाईलाई चाहिँ म कार्यविधिको पनि देखाउने छु, तर अलिक भिडियो लामो भएको हुनाले चाहिँ कृपया भिडियो चाहिँ स्किप नगर्नु होला। म तपाईले बुझ्ने हिसाबले चाहिँ तपाईलाई सरसर्ती भन्ने छु। र आउनुहोस् म तपाईलाई कार्यविधि देखाउने छु। यहाँ चाहिँ तपाईको चाहिँ जुन अगाडिको फ्रन्ट हुन्छ यो फ्रन्ट भ्यू हो। त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान स्नातक तह बीएससी चौथो वर्षको परियोजना प्रो 406 कार्यविधि 2078 हैन। यहाँ चाहिँ अङ्ग्रेजीमा लेखिएको छ गाइडलाइन्स है। यो गाइडलाइन्स चाहिँ तपाईले चाहिँ के के गर्नुपर्ने हो प्रोजेक्ट वर्कको लागि चाहिँ कसरी गर्नुपर्ने हो भनेर चाहिँ बताइएको हो खासमा गाइडलाइन्स चाहिँ।
हैन। र यहाँ चाहिँ कार्यविधि हैन, परिच्छेद 1 को अब यसमा चाहिँ के के हुन्छ भनेर भनिएको छ। यसमा चाहिँ सर्वप्रथम पहिला हुन्छ संक्षिप्त नाम र प्रारम्भ हैन। अघि माथि तपाईले देख्नुभयो, मैले चाहिँ सुरुमा देखाएको थिएँ BSc fourth year project work 406 guidelines भनेर एउटा ठुलो अक्षरमा हेडलाइन्स थियो हैन। तपाईलाई म देखाउँछु। हो यो यहाँनिर छ जुन हेर्नुभयो, यो चाहिँ गाइडलाइन्स अनुसार हैन नाम हुनु पर्यो, संक्षिप्त नाम हुनु पर्यो। त्यसै अनुसार हैन यो कार्यविधि विद्या फ्याकल्टी बोर्डले तोकेको मितिदेखि प्रारम्भ हुने। जस्तै अघि मिति हेर्नुभयो हैन, यहाँ मिति पनि देखाइदिन्छु तपाईलाई। यहाँ 78 भनेर भनिएको छ हैन मिति, र कुन फ्याकल्टीले भनेपछि IOST Institute of Science and Technology Tribhuvan University फ्याकल्टीको चाहिँ यो उस पनि हुनु पर्यो। तपाईले चाहिँ कार्यविधि प्रोजेक्ट वर्क बनाउँदाखेरि चाहिँ। त्यसपछि चाहिँ यहाँ परिभाषा 2 नम्बरमा परिभाषा भनेको छ हैन। अब विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा भनेर अरू अर्थ बुझ्न नजाओस् भनेर चाहिँ यहाँ चाहिँ जुन चाहिँ यहाँ बुँदाहरू नामहरू दिएको छ त्यो भनेको के हो भनेर भनेको छ। विश्वविद्यालय भन्नाले त्रिभुवन विश्वविद्यालय भन्नुपर्छ भनेर छ, यो तपाईले थाहा पाइहाल्नुहुन्छ हैन। अब विज्ञान प्रविधि अध्ययन संस्थान भनेको अब यो अध्ययन संकाय हो हैन, यसमा कुनै दुई मतै छैन। विभागीय प्रमुख भन्नेलाई पनि बुझ्न सक्नुहुन्छ हैन, थाहै छ तपाईलाई। इन्चार्ज भन्नाले सम्बन्धित विभागको इन्चार्ज हैन। सुपरीक्षक भन्नाले स्नातक तह चौथो वर्षको परियोजना कार्य सञ्चालनको सम्बन्धमा सम्बन्धित विभाग वा क्याम्पसले तोकेको निश्चित विद्यार्थीलाई अनुसन्धान कार्य निर्देशन गराउने प्रमुख व्यक्ति सुपरीक्षक। अर्थात् यसले चाहिँ के भनेछ भने सुपरीक्षक भने तपाईले प्रोजेक्ट अर्थात् कसैले थेसिस हैन, तपाईले थेसिस लेख्दै हुनुहुन्छ र तपाईलाई थेसिसमा चाहिँ मद्दत जसले टिचरले हैन तपाईलाई चाहिँ यो यो गर्नु त्यो त्यो गर्नु भनेर जुन निर्देशन दिनुहुन्छ उहाँलाई नै सुपरिवेक्षक भनेर बुझिन्छ। र सह सुपरिवेक्षक भन्नाले के बुझिन्छ भन्दाखेरि स्नातक तह चौथो वर्षको परियोजना कार्य सञ्चालनको सम्बन्धमा सम्बन्धित विभाग वा क्याम्पसले तोकेको निश्चित विद्यार्थीको अनुसन्धान कार्य सुपरिवेक्षकको समन्वय मतहतमा रही विद्यार्थीको अनुसन्धान निर्देशनमा सहायक भूमिका निर्वाह गर्ने व्यक्ति। यो पनि त्यही नै हो, सहायक गर्ने व्यक्ति नै हो, तर सुपरीक्षक र सहसुपरिवेक्षक हैन। सुरुमा त सुपरिवेक्षक हैन, जसले अनुसन्धान कार्य निर्देशन गराउने प्रमुख व्यक्ति हुन्छ हैन। त्यसपछि चाहिँ अन्य अरू व्यक्ति जुन त्यही भूमिका नै निर्वाह गरेको हुन्छन् उनीहरूलाई चाहिँ सहसुपरिवेक्षक भनिन्छ। र आन्तरिक परीक्षक भन्नाले के बुझिन्छ, यो भनेको चाहिँ तपाईँको विद्यार्थीको परियोजना कार्यको अन्तिम प्रस्तुतिकरण मूल्याङ्कन गर्ने हैन, मूल्याङ्कन गर्ने व्यक्तिलाई चाहिँ आन्तरिक परीक्षक भनेर भनिन्छ। जस्तै सम्बन्धित क्याम्पस विभाग शिक्षण समितिले तोकेको उक्त क्याम्पस विभाग समितिभित्रको सम्बन्धित विषयको विज्ञ शिक्षक भन्ने सम्झिनुपर्छ हैन। जस्तै कुनै विभाग हैन फ्याकल्टीको हैन त्यसभित्रको अब टिचरहरू उहाँलाई शिक्षकलाई चाहिँ आन्तरिक परीक्षक सम्झिनुपर्छ। र बाह्य परीक्षक भन्नाले के बुझिन्छ भन्दा यहाँ हेर्नुहोस्, सम्बन्धित विद्यार्थीको परियोजना कार्य अन्तिम प्रस्तुतिकरण मूल्याङ्कन गर्नका लागि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले तोकेको सम्बन्धित विषयको विज्ञ भन्ने सम्झिनुपर्छ। बाह्य परीक्षक भनेको चाहिँ तपाईँको क्याम्पसको आन्तरिक परीक्षक भनेको यो क्याम्पसभित्रको हुने भयो, तर बाह्य परीक्षक भनेको चाहिँ क्याम्पस बाहिर अर्थात् त्रिभुवन विश्वविद्यालय नै तोकेर चाहिँ जुन विषयको चाहिँ विज्ञ हैन, भनौँ न एकदम जान्ने बुझे चाहिँ जसले राखेको हुन्छ त्रिभुवन विश्वविद्यालय, उसले चाहिँ हैन परीक्षक गर्छ, उसले चाहिँ मूल्याङ्कन गर्छ प्रस्तुतिकरणलाई चाहिँ, उसलाई नै बाह्य परीक्षक भनिन्छ। यो यिनी सबै मैले भनिराखेको पोइन्टहरू चाहिँ ध्यान दिएर सम्झिनु होला, किनकि अहिले तपाईँलाई चाहिँ बुझाउन सजिलो हुनेछ। त्यसपछि चाहिँ यहाँ चाहिँ परियोजना कार्यको मापदण्ड भनेको छ, यसरी यसरी लेख्नुपर्ने। पक्कै पनि अब तपाईँहरू बीएससी फोर्थ इयरमा हुनुहुन्छ, रिसर्च थेसिसहरू रिसर्चहरू कसरी लेख्नुपर्छ भन्ने अवश्य नै थाहा होला मापदण्डहरू चाहिँ हैन, त्यसलाई चाहिँ मैले बारम्बार भनिनँ। र यहाँ चाहिँ अब सुपरिवेक्षकको काम पनि तपाईँलाई थाहै छ, योग्यता हैन, सुपरिवेक्षक हुनलाई के के योग्यता चाहिन्छ त्यसको लागि चाहिँ तपाईँले यदि त्यो भिडियो चाहिँ चाहिएको छ भने चाहिँ मैले तपाईँलाई अलग्गै बनाइदिन्छु, किनकि यहाँ भिडियो लामो हुने भएको हुनाले चाहिँ मैले तपाईँलाई सहज तरिकाले के के हो चाहिने हामीलाई चाहिँ म त्यो त्यो मात्र चाहिँ तपाईँहरू मार्फत अगाडि चाहिँ पेस गर्नेछु। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ तपाईँको 33वटा पेज रहेको छ। 33वटा पेज चाहिँ अलिकति सब तपाईँलाई चाहिँ सम्भव छैन सबै जानकारी दिलाउनु, किनकि भिडियो पनि लामो हुने भएको हुनाले चाहिँ यहाँ चाहिँ तपाईँलाई जान्नुपर्ने चिज चाहिँ मूल्याङ्कन मापदण्ड होइन। परियोजना कार्यको अनुमोदनसहित मूल्याङ्कनकर्ताहरूले आकस्मिक मूल्याङ्कन गर्नेछन् होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ रिसर्च थेसिस लेख्नुभयो होइन, त्यो मूल्याङ्कन त हुन्छ हुन्छ होइन, तर चाहिँ कर्ताहरूले आकस्मिक मूल्याङ्कन गर्नेछन्, अर्थात् तपाईँले चाहिँ प्र्याक्टिकल्ली चाहिँ कसरी त्यसलाई पेस गर्नुहुन्छ त, त्यो पनि मूल्याङ्कन हुनेछ होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ मैले अघि नै बुँदा तपाईँलाई सम्झाएको थिएँ, यो भनेको के हो भन्दाखेरि यहाँ मूल्याङ्कनकर्ता को कोले मूल्याङ्कन गर्छ भन्दाखेरि सुपरिवेक्षक होइन, जसले तपाईँलाई चाहिँ अनुसन्धानको लागि चाहिँ निर्देशन दिएको हुन्छ, उसले चाहिँ 40% अङ्कभार होइन हिसाबले चाहिँ मूल्याङ्कन गर्छ होइन। 40% चाहिँ उसबाट चाहिँ आउने हुन्छ तपाईँलाई चाहिँ मार्क्स होइन 100मा चाहिँ। तर बाहेक परीक्षक होइन, जुन बाहेक बाहिरी परीक्षक जुन त्रिभुवन विश्वविद्यालयले आफ्नो विषयको लागि चाहिँ विज्ञ रूपमा चाहिँ होइन मूल्याङ्कनको लागि राखेको हुन्छ, उसले चाहिँ 25%मा चाहिँ मूल्याङ्कन गर्छ। त्यसै गरी आन्तरिक परीक्षक, यो चाहिँ क्याम्पसभित्रको होइन, जुन पनि क्याम्पसमा तपाईँहरू हुनुहुन्छ त्यो क्याम्पसभित्रको आन्तरिक परीक्षकले चाहिँ 20%को हिसाबले मूल्याङ्कन गर्छ। त्यसै गरी विभागीय प्रमुख होइन, यो पनि क्याम्पसभित्रकै विभागीय प्रमुखले चाहिँ 15%को हिसाबले चाहिँ मूल्याङ्कन गर्ने हुन्छ र जम्मा जम्मी 100% भयो होइन। यसमा चाहिँ तपाईँको चाहिँ सुपरिवेक्षक, बाह्य परीक्षक, आन्तरिक परीक्षक, विभागीय प्रमुख मूल्याङ्कन गर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ तपाईँ थेसिसहरू लेख्दा होइन, रिपोर्टहरू बनाउँदा, प्रोजेक्ट वर्कहरूको लागि चाहिँ एकदमै ध्यान दिएर गर्नुहोला। र यहाँ चाहिँ परियोजना सुपरिवेक्षक होइन, यहाँ चाहिँ थोरै के भनिएको छ म तपाईँलाई जानकारी दिलाउँछु। खर्चको व्यवस्था भनेर भनिएको छ। अब यसमा चाहिँ दफा 14 क अनुसार उठाइएको रकम विभागीय प्रमुखले सिफारिस गरे अनुसार क्याम्पस प्रशासनले आवश्यक प्रक्रिया पुर्याई खर्च गर्नुपर्नेछ। उक्त दफा 14 का अनुसारको रकमलाई 100% मानी देय बमोजिमको खर्च गर्न सकिनेछ। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि खर्च होइन, पक्कै पनि अब परियोजना होइन कार्य बनाउनको लागि चाहिँ खर्च लाग्ने नै गर्छ होइन। त्यसको लागि चाहिँ अब विभागीय प्रमुखले चाहिँ सिफारिस गर्नुपर्नेछ होइन। यदि तपाईँहरू थेसिस प्रोजेक्ट गर्दै हुनुहुन्छ र त्यस सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ अब बाहिरै प्रोजेक्टको लागि बाहिर जानु पर्यो भने चाहिँ अब खर्च पनि चाहिन्छ र खर्चको लागि चाहिँ तपाईँले विभागीय प्रमुखसँग चाहिँ सिफारिस गरेर क्याम्पस प्रशासनको आवश्यक प्रक्रिया पुर्याई खर्च गर्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ अब परियोजना सुपरिवेक्षक होइन, सब सुपरिवेक्षक वा निर्देशकले चाहिँ पहिला परियोजना सुपरिवेक्षक 30%, त्यसपछि सहपरिवेक्षक वा निर्देशकले 10%, बाह्य परीक्षकले 15%, आन्तरिक परीक्षकले 10%, विभागीय प्रमुख 10%, क्याम्पसको मूल कोष 10%, परियोजना कार्यको प्रस्ताव प्रस्तुतिकरण, अन्तिम प्रतिवेदन र प्रस्तुतिकरण र मसलन्दा खर्च 15% र यहाँ चाहिँ सहसुपरिवेक्षक निर्देशक व्यवस्था नगरिएको खण्डमा निजलाई छुट्याइएको 5% रकम सुपरिवेक्षक र 5% रकम परियोजना कार्यको प्रस्ताव प्रस्तुतिकरण अन्तिम प्रतिवेदन प्रस्तुतका लागि विभागीय प्रमुखले निर्धारण गर्न सक्नेछ भनेर भनेको छ। यहाँ चाहिँ जति पनि प्रतिशत तपाईँले हेर्नुभएको छ, यति प्रतिशत चाहिँ यो जति पनि मैले यहाँ नाम लिएँ होइन, उहाँहरूलाई चाहिँ छुट्याइएको छ। यो चाहिँ क्याम्पस प्रशासनले चाहिँ यति यति दिनेछ, किनकि थेसिसहरू रिपोर्टहरूको लागि चाहिँ सहयोग गर्ने होइन उहाँहरूले नै हो र उहाँहरूलाई चाहिँ केही खर्चको हिसाबले चाहिँ यसरी छुट्याइएको छ। र अरू भने चाहिँ तपाईँको चाहिँ खासै त्यस्तो जान्नुपर्ने चाहिँ केही पनि छैन होइन। तर यहाँ चाहिँ अनुसूचीमा चाहिँ एउटा तपाईँले चाहिँ होइन संशोधन खारेजी होइन केही अब छ भने चाहिँ यो कार्यविधि परिषदको सिफारिसमा प्राविधिक परिषदको बैठकले आवश्यक संशोधन वा खारेजी गर्न सक्नेछ होइन। कहिले कहिले पनि खारेज हुन सक्छ यो सिफारिस चाहिँ होइन। त्यो भएको हुनाले चाहिँ चाहिँ कन्फर्म गर्न सकिँदैन। र अनुसूची 1 यहाँ चाहिँ के छ भन्दाखेरि एउटा एप्लिकेसन रहेको छ हैन, निवेदन रहेको छ। के को बारेमा भन्दाखेरि परियोजना कार्य गर्न पाऊँ भन्ने बारेमा। यो चाहिँ चौथो वर्षमा चाहिँ हैन अध्ययन गर्ने चाहिँ विद्यार्थीले हो यो चाहिँ दिनुपर्ने। अब यहाँ चाहिँ तपाईँले थेसिस हैन प्रोजेक्ट गर्दै हुनुहुन्छ, के को बारेमा गर्दै हुनुहुन्छ, यो गर्न पाऊँ भन्ने विषयमा चाहिँ तपाईँले यसरी दिनुपर्नेछ निवेदन क्याम्पसलाई हैन। श्रीमान विभागीय प्रमुखज्यू हैन, विभाग के विभागबाट हो हैन, कुन क्याम्पसमा हो र कुन जिल्लाबाट हो, विषय अब तपाईँले परियोजना कार्य गर्न पाऊँ भन्ने बारेमा लेख्नुपर्नेछ। र महोदय, उपयुक्त विषयका सम्बन्धमा यस क्याम्पसको स्नातक तह चौथो वर्षमा हैन के विषय तपाईँले मूल विषय लिनुभएको छ, जस्तै अब मानौ तपाईँको हैन बोटनी छ, जुलोजी छ हैन, के विषयमा रहेको छ गरी अध्ययन म हैन आफ्नो नाम, त्यसपछि रोल नम्बर तपाईँले ले उक्त विषय अन्तर्गत परियोजना कार्य हैन प्रो चासेस गर्न चाहेकोले मेरो स्नातक तह प्राप्त र दोस्रो वर्षको उपलब्ध पत्रको प्रमाणित प्रतिलिपि सहित तफसिल उल्लेख गरे अनुसारको क्षेत्रमा परियोजना कार्य गर्न पाऊँ भन्ने यसै निवेदन साथ अनुरोध गर्दछु। यहाँ चाहिँ प्रथम हैन र दोस्रो वर्ष, फर्स्ट इयर र सेकेन्ड इयरको चाहिँ तपाईँले आफ्नो ट्रान्सक्रिप्ट सर्टिफिकेट चाहिँ हैन यहाँ चाहिँ एट्याच गर्नुपर्नेछ। र तफसिल परियोजना कार्य गर्न चाहेको क्षेत्र शीर्षक हैन, तपाईँले कुन ठाउँमा चाहिँ यो प्रोजेक्ट गर्न चाहनु भएको छ यहाँ चाहिँ दिनुपर्नेछ। र परियोजना कार्य गर्न लाग्ने अनुमति समय हैन, त कति दिन लाग्छ त त्यहाँ प्रोजेक्ट वर्क थेसिसको लागि चाहिँ तपाईँले त्यहाँ गर्नको लागि चाहिँ हैन। र परियोजना कार्य गर्न अपेक्षा गरेको सुपर्यवेक्षक, सहसुपर्यवेक्षक हैन, सुपर्यवेक्षक कुन सुपर्यवेक्षकले हैन तपाईँलाई चाहिँ त्यहाँ त्यो ठाउँमा हैन परियोजना अर्थात् प्रोजेक्ट गर्नु भनेर आग्रह गर्नुभएको छ उहाँको नाम लेख्नुपर्नेछ। त्यसपछि माथि उल्लेखित परियोजना कार्य गर्न लाग्ने नियमित प्रयोगशाला बाहेकको सम्भावित खर्च म स्वयंले नै व्यवस्था गर्नेछु हैन। ल्याबहरूमा हैन प्रयोगशाला बाहेक प्रयोगशालाको चाहिँ कलेजले बिहोर्नेछ, प्रयोगशाला बाहेकको खर्च चाहिँ म आफैले नै व्यवस्था गर्नेछु भनेर यो चाहिँ निवेदन तपाईँको चाहिँ आफूले भर्नुपर्नेछ। त्यसै गरी चाहिँ यहाँ निवेदक भनेर आफ्नो नाम लेख्नु, हस्ताक्षर दिनु, अब नाम थर हैन, रोल नम्बर अनि त्यसपछि फोन नम्बर, इमेल ठेगाना दिएर चाहिँ तपाईँले क्याम्पस विभागलाई बुझाउनु पर्नेछ। र क्याम्पस विभागले स्वीकृति दिएर चाहिँ अब क्याम्पस प्रमुखलाई चाहिँ उस गर्नेछ हैन, रुजु गर्न दिनेछ। यो रहेको थियो र आजको भिडियोमा चाहिँ तपाईँलाई चाहिँ म यति नै जानकारी दिन्छु, किनकि महत्त्वपूर्ण जानकारी भनेको चाहिँ हामीलाई यति नै हो चाहिने। र त्यही पनि तपाईँलाई त्यस्तो लाग्छ भने अझै हामीलाई यस सम्बन्धी जानकारी दिनुहोस् विस्तारमा भनेर तपाईँलाई जिज्ञासा छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँलाई त्यसको पनि भिडियो चाहिँ हामी बनाएर तपाईँ माझ ल्याउने नै छौँ। त्यतिका बेरसम्म चाहिँ हामीलाई आज यस भिडियोबाट चाहिँ बिदा दिनुहोस्। हस्त, धन्यवाद।